nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल जेठ 5 गते आइतबार, वैशाख शुक्ल नवमी तिथि तदनुसार मे 19 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सरकार मिति घोषणा गर्न आतुर, चुनाव अघि नै खनाललाई हटाउने ओलीको रणनीति, राप्रपा राजपा एकता, अवकाश हुने सैनिकलाई सशस्त्रमा लैजान प्रस्ताव शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सरकार मिति घोषणा गर्न आतुर शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले सरकार निर्वाचनको मिति घोषणा गर्न आतुर रहेको बताउनु भएको छ। भयरहित तथा निष्पक्ष वातावरणको सृजना गरी सबैको सहयोगमा निर्वाचन सम्पन्न गर्ने प्रक्रियामा सरकार रहेको बताउँदै अध्यक्ष रेग्मीले सबैको सक्रिय सहभागिता र सहयोगको अपेक्षा समेत गर्नुभएको छ। उहाँले निर्वाचन सम्पन्न भएपछि संविधान सभाले नेपाली मौलिकता अनुसारको नयाँ संविधान निर्माण हुने अपेक्षा पनि व्यक्त गर्नुभएको छ। कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजद्वारा निर्मित पितृमुक्त सदन क्रियापुत्री भवनको शनिबार यहाँ उद्घाटन गर्दै अध्यक्ष रेग्मीले उक्त कुरा बताउनु भएको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नेताहरू चुनावी अभियानमा प्रजातन्त्रको मुटु निर्वाचन शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले आगामी संविधान सभाको निर्वाचनमा नेपाली कांग्रेस ठूलो पार्टी बन्ने बताउनु भएको छ। आगामी निर्वाचनमा प्रजातन्त्रवादीको विजय सुनिश्चित भएकोले नेपाली कांग्रेस ठूलो पार्टी बन्छ भन्नेमा शंका उपशंका गर्ने ठाउँ नभएको बताउनुभयो। प्रजातन्त्रका सेनानी स्वर्गीय दयाशंकरका परिवारद्वारा स्थापित एवं नेपाल पत्रकार महासंघ कास्की शाखाद्वारा सञ्चालित स्वर्गीय दयाशंकर पालिखे स्मृति पत्रकारिता पुरस्कार वितरण समारोहमा बोल्दै सभापति कोइरालाले सो कुरा बताउनु भएको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले एमाले पहिलो पार्टी बन्ने दावी शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अबको चुनावमा एमाले पहिलो पार्टी भएरै छाड्ने दावी गर्नुभएको छ। पार्टीको छैठौं सुनसरी जिल्ला अधिवेशनलाई शनिबार धरानमा उद्घाटन गर्दै उहाँले चुनावमा एमाले एक नम्बरको पार्टी हुनको लागि प्रशस्त आधारहरू रहेको दावी गर्नुभयो। एकीकृत नेकपा माओवादीसँग अहिले वाइसिएल र सेना दुवै नभएकोले पहिलो संविधान सभा निर्वाचनमा जस्तो धाँधली गरेर चुनाव जित्न समेत नसक्ने उहाँको भनाइ थियो। माओवादीमा आएको फुट र उसको असल चरित्र जनताले बुझिसकेकाले पनि माओवादी पहिलो पार्टी हुन नसक्ने उहाँले ठोकुवा गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। साउदी छाड्न 4 दिनमै 13,000 आउटपास शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, साउदी अरबले गैर कानुनी हैसियतका कामदारलाई दिएको आम माफी लिएर स्वदेश फिर्न शनिबारसम्म 13,000 नेपाली कामदारले दूतावासमा आउटपास बनाएका छन्। साउदी सरकारले मे 10 देखि जुलाई 3 सम्मका लागि सबै प्रकारका गैर कानुनी हैसियतका कामदारलाई सम्बोधन हुने गरी आम माफी दिएपछि फर्कनेको ताती लागेको हो। राजधानी रियाद स्थित नेपाली दूतावासका अनुसार आम माफीका लागि फाराम लिन थालेको 4 दिनमै आउटपास बनाउनेको संख्या 13,000 पुगेको हो। दूतावासले भिड थेग्न नसकेपछि स्वयंसेवी विभिन्न संघ संस्थासँग समन्वय थालेको छ। घर फिर्न आउटपास बनाउन आउनेको संख्या 13,000 पुगिसकेको छ। राजदूत उदयराज पाण्डेले भने रियादमा 6,300 र जेद्दामा 2,000 र दमाममा 3,000 नेपालीले आउटपास बनाउन निवेदन दिएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ए माओवादी छिर्नेलाई जिम्मेवारी छैन र रातभर भर्ना लाखौं चलखेल शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। चुनाव अघि नै खनाललाई हटाउने ओलीको रणनीति शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, चुनावको मुखमा एमाले भित्र महाधिवेशनको चर्चा सुरु भएको छ। पार्टीभित्र शक्तिशाली मानिने केपी ओली गुटले संविधान सभा चुनाव अघि नै महाधिवेशनको माग गरेको छ। झलनाथलाई नेतृत्वबाट विस्थापित गरेर मात्र चुनावमा जाने ओलीको रणनीति रहेको स्रोतहरू बताउँछन्। यद्यपि संस्थापन पक्षले चुनाव अघि महाधिवेशनको सम्भावनालाई पुरै नकारेको छ। केही दिन अघि बसेको केन्द्रीय समितिको बैठकमा महाधिवेशनको एजेन्डा थाँती राखेको ओली पक्षले फेरि यसलाई जगाएको हो।
संविधान सभा निर्वाचन अगावै पार्टीको महाधिवेशन हुनुपर्छ ओलीले भने पार्टीभित्रको समस्या समाधानको लागि महाधिवेशनको विकल्प छैन। आगामी असोज पहिलो साता महाधिवेशनका लागि उपयुक्त समय भएको ओली पक्षले दावी गरेको छ। निर्वाचनमा पार्टीलाई पहिलो स्थानमा ल्याउन पनि महाधिवेशन जरुरी रहेको ओली पक्षको तर्क छ। पार्टी सञ्चालनमा नेतृत्व प्रभावकारी हुन नसकेको भन्दै ओली पक्षले आलोचना गर्दै आएको छ भने अध्यक्ष झलनाथ खनाल पक्षले चुनावमा एक ढिक्का भएर जानुपर्ने भएकाले चुनाव अघि महाधिवेशन हुन नसक्ने बताएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पक्राउ नगरी डनलाई मुद्दा चलाउने तयारी शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, सम्पत्तिको स्रोत खुल्न नसकेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 5 डन विरुद्ध मुद्दा चलाउने अन्तिम तयारी गरेको छ। तर मुद्दा दायर गर्ने बेला उनीहरूलाई पक्राउ नगर्नका लागि चलखेल भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले पनि सहमति जनाएपछि 1-2 दिनमै मुद्दा चलाउन लागि हो। शुक्रबार विशेष अदालतमा मुद्दा दर्ता गर्ने तयारी विभागले गरे पनि नभ्याएपछि आइतबार वा सोमबार मुद्दा दर्ता गर्न लागि हो। दीपक मनाङ्गे, गणेश लामा, चक्रे मिलन, परशुराम बस्नेत र अभिषेक गिरीमाथि मुद्दा चलाउन लागेको हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। एउटै कम्युनिस्ट बनाउन प्रचण्डको प्रस्ताव शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा एउटै कम्युनिस्ट केन्द्र बनाउनु पर्ने बताउनु भएको छ। जनवादी क्रान्ति पूरा गर्नका लागि नेपालमा 2/3 जनसंख्या ओगटेको वामपन्थीहरूबीच एउटै कम्युनिस्ट केन्द्र बनाएर जानुपर्नेमा जोड दिँदै अध्यक्ष प्रचण्डले फरक फरक कम्युनिस्ट पार्टीहरू बनाउनुको औचित्य नभएको बताउनुभयो। अहिलेको वस्तुगत आवश्यकता कम्युनिस्टहरूको एकता नै हो, उहाँले भन्नुभयो। 2/3 वामपन्थी शक्तिको एकताबाट मात्रै परिवर्तनलाई संस्थागत गर्न सकिन्छ। एकीकृत नेकपा माओवादीले शनिबार पेरिस डाँडामा एमालेबाट ए माओवादीमा प्रवेश गर्नुभएकी उर्मिला अर्याल र कलाकार रेखा थापालाई स्वागत गर्न आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले संघीयता र समानताको पक्षधर कम्युनिस्टहरू एकताबद्ध हुँदा मात्रै बाँकी कार्यभार पूरा गर्न सकिने बताउनु भएको हो। टुटफुट र विभाजनबाट परिवर्तन संस्थागत हुन सक्दैन उहाँले भन्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। राप्रपा राजपा एकता बन्द सत्रमा नाम र नेतृत्व विवाद शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत दलको नाम र नेतृत्वबारे असन्तुष्ट प्रतिनिधिहरूले होहल्ला गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय जनशक्ति पार्टीको राजधानीमा शुक्रबारबाट जारी एकता महाधिवेशन एक दिन स्थगन गरिएको छ। एक सातापछि सामूहिक नेतृत्वबाट पार्टी चलाउने प्रस्तावित विधानमा प्रतिनिधिले बन्द सत्रमा नाराबाजी गरे। नाममा पनि आपत्ति जनाउँदै होहल्ला गरेपछि महाधिवेशन आइतबार बिहानसम्मलाई स्थगित गरिएको हो। सामूहिक नेतृत्वमा पार्टी चलाउँदा समस्या उत्पन्न हुने भन्दै प्रतिनिधिहरूले बन्द सत्रमा आपत्ति जनाएका थिए। उनीहरूले सामूहिक नेतृत्वको प्रस्तावलाई भागभण्डा मिलाउने प्रपञ्च भने सामूहिक नेतृत्वको प्रस्ताव भागभण्डामा पुर्याउन ल्याइएको हो, यसले दीर्घकालमा पार्टीभित्र ठूलो समस्या ल्याउने भन्दै दुवैतर्फका प्रतिनिधिले विरोध गरे। एक सहभागीले नागरिकसँग भने, त्यसैले महाधिवेशन आइतबारसम्म स्थगन गर्ने निर्णय भयो भनी नागरिक दैनिकले लेखेको छ। सोभियु जित्न रातभर भर्ना शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनाव जित्न प्रमुख विद्यार्थी संगठनले क्याम्पसहरूमा रातारात सयौं विद्यार्थी भर्ना गराएका छन्। सोभियु चुनावमा भोटकै लागि मात्र विद्यार्थी संगठनहरूले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका केही क्याम्पसमा शुक्रबार राति अबेरसम्म प्रशासन खोल्न लगाएर धरना गराएका हुन्। एकीकृत माओवादी निकट अखिल क्रान्तिकारी, एमाले निकट अनेरासोबियु र काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले यसरी रातारात विद्यार्थी भर्ना गराउन थालेपछि विवाद उत्पन्न भएको छ। सोभियु चुनाव आगामी 23 गते हुने कार्यक्रम छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अवकाश हुने सैनिकलाई सशस्त्रमा लैजान प्रस्ताव शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, नेपाली सेनाले आफ्नो संस्थाबाट अनिवार्य अवकाश पाउन लागेका अधिकृतलाई अन्य सुरक्षा निकायमा जिम्मेवारी दिन प्रस्ताव गरेको छ। केन्द्रीय सुरक्षा समितिको शुक्रबार अपराह्न बसेको बैठकमा सेनाका तर्फबाट युद्ध कार्य महानिर्देशक उपरथी पवन बहादुर पाण्डेले उक्त प्रस्ताव राखेका हुन्। मन्त्री परिषद बैठकले केही दिन अघि नेपाल प्रहरीमा 6000 दरबन्दी थप्ने निर्णय गरेको सन्दर्भमा उपरथी पाण्डेले यस्तो प्रस्ताव अघि सारेका हुन्। यस वर्ष र आगामी वर्ष गरी 100 भन्दा बढी मध्यम स्तरका सैनिक अधिकृत अनिवार्य अवकाश हुँदैछन्।
खास गरी सशस्त्र प्रहरी बलमा यस्ता सैनिक अधिकृत पठाउन सकिने सेनाको धारणा थियो। सशस्त्रको गठन हुँदा सेनाबाट पनि विभिन्न तहमा जनशक्ति पठाइएको थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.